दर्शकवृन्द नमस्कार, म उमाकान्त खनाल यहाँहरू समक्ष बिर्तामोड उद्योग वाणिज्य संघको फागुन 16 गते हुन लागिरहेको निर्वाचनको विषयमा म उपस्थित भएको छु र आज हामी कार्यक्रममा चर्चा गर्दैछौँ यो बिर्तामोड उद्योग वाणिज्य संघको फागुन 16 गते हुने चुनावको विषयमा र बिर्तामोड उद्योग वाणिज्य संघले आगामी कार्यकाल अथवा आगामी समितिले गर्नुपर्ने काम, कर्तव्य र व्यावसायिक हकहितका विषयमा के के काम गर्नुपर्छ भन्ने विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। र आजको कार्यक्रममा खास गरी चाहिँ बिर्तामोड उद्योग वाणिज्य संघको आगामी कार्यकालका लागि महासचिव पदका उम्मेद्वार अर्जुन कुमार मैनालीज्यूसँग हामी बसेर कुराकानी गर्नेछौँ। स्वागत छ अर्जुनजी।
नमस्कार।
सन्चै हुनुहुन्छ?
आराम छ हजुर।
अहिले त धेरै फुर्सद निकाल्न पनि गाह्रो भयो होला।
त्यस्तो पनि छैन, अब यो व्यवसायीहरूको एउटा चुनावी माहौल अगाडि बढेको छ। अब त्यसमा हामीले पनि अब संयुक्त उम्मेदवारीको हामीले घोषणा गरिसकेका अवस्थामा हामी अब चुनावी मैदानमा जान तयारी अवस्थामा छौँ।
न्वारानदेखिको बल निकाल्नु परिरह्यो होला अहिले त।
त्यस्तो पनि छैन, अब यो युद्ध गर्ने विषय होइन, ब्यालेटको लडाइँ हो।
हजुर,
त्यसले गर्दा यसमा बुलेटको जरुरी नपर्ने भएकोले गर्दा त्यति साह्रै गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन।
अर्जुन मैनालीलाई भोट किन दिने?
एकदम समय सान्दर्भिक प्रश्न हो यो। अर्जुन मैनालीलाई मत किन दिने भन्दा पनि योभन्दा अगाडि र आजसम्म यो 40 वर्षको इतिहासमा उद्योग वाणिज्य सङ्घमा निर्वाचित भएर जानुभएका साथीहरूले यो वाणिज्य सङ्घको प्लेटफर्मबाट हाम्रा तमाम व्यवसायहरूलाई केही पनि डेलिभरी दिन नसकेको अवस्थामा हामीले यो अभाव महसुस गर्दै यसको विकल्पको रूपमा हामीले उम्मेदवारी दिएका हौँ। र यो सन्दर्भलाई जोड्दै गर्दा म के आग्रह गर्न चाहन्छु भने हाम्रा व्यवसायका तमाम समस्याहरूमा कहिले पनि वाणिज्य सङ्घ बोलेन र त्यो सम्पूर्ण समस्यालाई समाधान गर्नको लागि हाम्रो उम्मेदवारी हो र त्यसका लागि मैले तपाईँहरूसँग मतदानको आह्वान गर्ने हो।
केही पनि दिएन भन्न त अलि नमिल्ला कि?
केही पनि दिएन भन्नुको मतलब आजसम्म हामीले उद्योग वाणिज्य सङ्घमा धेरै पटक निर्वाचन मतदान गऱ्यौँ, उहाँहरूले एउटा साझा प्रतिबद्धता लिएर आउनुभयो, त आज त प्रतिबद्धता अनुसार केही पनि काम भएको देखिँदैन। त्यसो भएकोले गर्दा उहाँहरूलाई हामीले स्पष्टसँग यो चाहिँ व्यवसायीहरूले पनि महसुस गरेको विषय हो, उहाँहरूले केही पनि डेलिभरी दिन नसकेको कारणले गर्दा उहाँहरूको विकल्पको रूपमा हामी आएका हौँ।
आसन ग्रहणतिर अलिक बढी उहाँहरू चाहिँ त्यसप्रति मोह जागो कि?
त्योभन्दा पनि म के देख्छु भने आज 10औँ वर्ष
भन्नु मतलब यो पद चाहिँ ओगट्ने तर काम नगर्ने भन्ने खालको
त्यो त देखियो, र एउटै अनुहार 10औँ वर्षसम्म ती देखियो। एउटै मान्छे सदस्य जित्छ, सचिव जित्छ, महासचिव जित्छ, अनि वरिष्ठ उपाध्यक्ष जित्छ, अनि अध्यक्ष हुन्छ। एउटै अनुहारले 10-10 वर्ष के का लागि बस्ने त्यहाँ?
अनि कार्य अनुभवको लाई यसो बटुल्नका लागि सदस्य हुने अथवा त्योभन्दा अलिकति बढ्दै जाने अनि त्यहाँबाट अन्तिममा अध्यक्ष हुने भन्ने हो कि?
अब त्यो चाहिँ कस्तो भनेदेखि एउटा प्लेटफर्ममा मैले बुझेको चाहिँ के हो भनेदेखि एउटा यो सार्वजनिक ओहदामा बसेर कुनै पनि काम गर्दाखेरि आफ्नो योजना स्थापित गर्नको लागि एक या दुई कार्यकाल सफिसियन्ट हुन्छ। यो पटक पटक दोहोऱ्याएर गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
अब त्यसो भए अब अर्जुन कुमार मैनालीले महासचिव पदको उम्मेदवारी दिएपछि विजय भएर जान गइसकेपछि अथवा विजय भएपछि म यो यो काम गर्छु भनेर भन्ने प्रतिबद्धता के?
अब हामीले यो अहिले हाम्रो संयुक्त प्यानलमा हामी उम्मेदवार खडा भएका छौँ। यसमा हाम्रो सुभाष भट्टराईजीको नेतृत्वमा बनेको टिम हो। अब निर्वाचित भएर गइसकेपछि हामीले के के काम गर्छौँ भन्ने कुरा हामीले हाम्रो प्रतिबद्धता सार्वजनिक गरिसकेका छौँ। 26 बुँदे सार्वजनिक प्रतिबद्धता लिएर हामी मतदाताको सामनेमा गइसकेका छौँ। एकपटक सबैले त्यो अध्ययन गरेर तपाईँलाई लागेको जिज्ञासा र कुनै पनि प्रश्न छ भने सोध्न सक्नुहुनेछ। त्यसलाई हामीले कूटनीतिक ढङ्गले होस् या यसको सक्रियतामा होस्, हामी त्यसलाई हल गर्ने कुरामा हामी लाग्नेछौँ।
तपाईँ के देख्नुहुन्छ बिर्तामोडमा के के गर्नुपर्छ अब एकदम? किनभने अब हेर्नु कि बिर्तामोड भन्ने बित्तिकै त पूर्वको एउटा राम्रै ट्रान्ज्याक्सन गर्ने एउटा ठाउँ हो, होइन त? व्यापार व्यवसाय, राम्रै व्यापार व्यवसाय गर्ने एउटा ठाउँ हो। ठुलो सङ्ख्यामा उद्योगी छन्, ठुलो सङ्ख्यामा व्यवसायीहरू छन्, ठुलो सङ्ख्यामा मजदुरहरू छन्, बजारमा काम गर्ने मजदुरहरू छन्, ठुलो सङ्ख्यामा चाहिँ मझौला व्यापारीहरू पनि छन्।
हजुर,
भनिसकेपछि अर्जुन कुमार मैनालीले त्यो साना अथवा मझौला व्यापारीहरूलाई ल म तिमीहरूलाई यो यो काम गर्छु, यो सेक्युरिटी हुन्छ, तिमीहरूको व्यावसायिक सेक्युरिटी, व्यावसायिक सुरक्षा यो यो हुन्छ भनेर भन्ने तपाईँ कहाँ मुद्दा के के हुन्?
अब हामीले व्यावसायिक हक हितको भित्र छिरेर जाँदै गर्दा यहाँ तपाईँको होलसेल र खुद्राको समस्या छ।
त्यस्तै गरेर एउटा होलसेल व्यापारीले होलसेल पनि त्यही बजारमा बेच्छ र खुद्रा पनि त्यही बजारमा बेच्दै गर्दा मझौला र साना प्रकृतिका व्यवसायहरू ठुलो मारमा परेका छन्। यसलाई दुई पक्षलाई राखेर हामीले यसो कूटनीतिक हलको एउटा प्रयास गर्छौँ। एउटा हामीले नीतिगत निर्णय गरेर त्यो निर्णयलाई कार्यान्वयन मार्फत जान्छौँ। र अर्को कुरा हामीले मुद्दालाई उठाउनुभन्दा पनि वस्तुगत सङ्गठनभित्र पस्ने र वस्तुगत सङ्गठनभित्र के के समस्या छन्, एउटा वस्तुगत सङ्गठनभित्र भएको समस्या अर्कोमा नहुन सक्छ र एउटै पोलिसी बनाएर पनि दुईटाको सम्बन्ध नहुन सक्छ। त्यसो भएकोले वस्तुगत सङ्गठनभित्र छिरेर उनीहरूको समस्यालाई हामीले पहिचान गरेर त्यसको विकल्पको रूपमा त्यसलाई के गर्दाखेरि हामी हल गर्न सक्छौँ भने दुई पक्षको समन्वयकारी भूमिका हामी खेलेर त्यो समस्यालाई हामी समाधान गर्छौँ।
एक हिसाबले हेर्ने हो भने चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा समर्थक व्यवसायीहरूको संयुक्त प्यानलबाट तपाईँहरू आउनु भएको छ, होइन त?
हो हो,
अब लामो समयदेखि, धेरै लामो समयदेखि, वर्षौँदेखि, धेरै कार्यकालसम्म कङ्ग्रेसको विरासत तोड्न नसकिएको अवस्था छ बिर्तामोड उद्योग वाणिज्य संघमा। सकिएला?
सकिन्छ। यो पटक हामी अत्यन्तै उच्च उच्च इच्छा र बलियो मनोबलका साथ हामीले बलियो टिम बनाएर लिएर आएका छौँ। हामीसँग प्रशस्तै आधार छन्, हामीले यसपटक चुनाव जित्न सक्छौँ र उहाँहरूको विरासतलाई तोड्न सक्छौँ भन्ने आधार हामीसँग प्रशस्त छन्। पहिलो कुरा त के हो भनेदेखि यो वर्ष अहिलेसम्म उहाँहरूले यो विरासतमा बसेर के दिनुभयो डेलिभरी? आज मान्छे परिवर्तन चाहन्छ, आफ्नो पक्षमा आफ्नो संस्थाले काम गर्दोस् भन्ने चाहन्छ, तर आजसम्म यहाँसम्म आउँदै गर्दा एउटा स्वच्छ आत्माले हामी कल्पना गरौँ, बिर्तामोड जस्तो बढ्दै दिन प्रतिदिन बढ्दै गएको व्यापारिक एउटा चाहिँ बजार व्यापारिक केन्द्रको रूपमा हबको रूपमा विकास भइरहेको यो अवस्थामा यहाँको वाणिज्य सङ्घ 40 वर्षदेखि सुतेर बस्दाखेरि यहाँका व्यवसायहरूलाई भोग्नु परेको जुन पीडा छ त्यो हाम्रो टिम आइसकेपछि त्यसलाई तोड्छ र त्यसलाई चाहिँ एउटा कुशल ढङ्गले नेतृत्व गर्छ भन्ने कुराहरू यहाँ सार्वजनिक रूपमा म यो कुरा आग्रह गर्दै उहाँहरूलाई आजसम्म खुम्चेर बस्नुपर्ने जुन परिस्थिति बनेको छ त्यसका विरुद्धमा तपाईँहरू लाग्नुहोस्, अगाडि बढ्नुहोस् भनेर हामीले आह्वान गर्छौँ र उहाँहरूको हामी दोकान दोकानमा घर घरमा गएर मतदानमा मत माग्नेछौँ र उहाँहरूलाई यो कुरा हामी विश्वास दिलाउन चाहन्छौँ।
1, 2, 3 सूचीको रूपमा, सूचीबद्ध रूपमा भन्नुपर्दाखेरि के के काम गर्नुपर्छ?
पहिलो कुरा त यहाँ सबैभन्दा ठुलो समस्या भनेको सार्वजनिक पार्किङ, सार्वजनिक शौचालय, रात्रिकालीन बजारको व्यवस्थापन गर्न सक्नुपर्छ। त्यस्तै गरेर ठुला र साना व्यवसाय बिचको जुन समस्या छ त्यसलाई हल गर्नुपर्छ। बजारमा अर्को एकदमै विकराल रूपमा बढिरहेको उधारो बाँकीको जुन कारोबार छ त्यसलाई एउटा निश्चित दायराभित्र ल्याएर व्यवसायीहरूको लगानीलाई सुरक्षित गर्ने लगायतका हामीले 26वटा बुँदा मैले अघि पनि भनिसकेँ, हाम्रो प्रतिबद्धता हामीले सार्वजनिक गरिसकेका छौँ। त्यसमा हामीले सम्पूर्ण कुराहरू उल्लेख गरेका छौँ।
सार्वजनिक शौचालयको लागि त जग्गा छैन भनेर भन्छन् त योभन्दा अगाडि त।
डेफिनेटली काम गर्नलाई इच्छा शक्ति बलियो चाहिन्छ, हामीसँग छ त्यसको अप्सन। जस्तो नेपाल बिर्तामोडभित्र खाद्य संस्थान, साल्ट ट्रेडिङ, सडक विभाग लगायतका धेरै सरकारी स्वामित्वमा रहेका जग्गाहरू छन्। हामीले योभन्दा अरू विकसित सहरमा हेरौँ, यस्ता अप्सनहरू धेरै प्रयोगमा ल्याएको देखिन्छ। ती जग्गाहरू अहिले पनि खाली छन्। त्यो ठाउँलाई हामीले उचित व्यवस्थापन गरेर सार्वजनिक शौचालय, पार्किङको व्यवस्थापन गर्न सक्छौँ। यसको लागि इच्छा शक्तिको जरुरी हो।
अनि मुक्ति चोक वरिपरि चाहियो अरे नि त जग्गा होइन।
मुक्ति चोकैमा हामीले जग्गा खोज्दाखेरि हामी दिन्छौँ भनेर भन्यो भने त तपाईँले पनि पत्याउनुहुन्न। त्यो कुरा चाहिँ हामीले अलि त्यो सान्दर्भिक हुँदैन। अब यो बजार यसरी बढ्यो जहाँ कुनै प्लानिङ थिएन, धेरै पहिले बन्नुपर्ने नगरपालिका धेरै पछि बन्यो र त्यतिको हुँदै गर्दाखेरि बजार धेरै तीव्र रूपमा अगाडि बढिसकेको र हामीले खोजेकै ठाउँमा चाहिँ सार्वजनिक शौचालय नहुन सक्छ। त्यसको विकल्पको रूपमा हामीले मोबाइल शौचालय प्रयोग गर्न सक्छौँ, त्यो एउटा अप्सन हुनसक्छ। तर जग्गा जहाँ खाली छ त्यसको प्रयोग गरेर मात्रै हामीले समाधान गर्न सक्छौँ। जग्गा नभएको ठाउँमा बनाउँछु भन्दा त त्यो कसैले पत्याउने कुरा पनि भएन र यस्तो कार्यक्रम ल्याउन हामी त्यति उपयुक्त पनि ठान्दैनौँ।
यहाँ चाहिँ कस्तो भने अब यो पहाडको मान्छेहरू पनि आउने ठाउँ होइन, जस्तै तराईको तल्लो बेल्टको मान्छेहरू पनि आउने ठाउँ, अनि सँगैमा अब भारतको चाहिँ बिहार र पश्चिम बङ्गाल राज्यसँग जोडिएको पनि एउटा जिल्लाको कुरा पनि भयो, उनीहरू पनि ठोकिने ठाउँ बिर्तामोडै हो।
हजुर, हो,
पूर्वबाट पनि ठोकिने ठाउँ बिर्तामोड, पश्चिमबाट पनि ठोकिने ठाउँ बिर्तामोड।
हजुर।
तर बिर्तामोडको मुक्ति चोकको स्थिति हेर्ने हो भने त्यहाँ चाहिँ एक समयमा अथवा भनौँ बिहान 9 बजीदेखि 11 बजीसम्ममा चाहिँ त्यहाँ भएका ट्राफिक प्रहरीहरूले त्यहाँको चाहिँ त्यो ट्राफिकको व्यवस्थापन गर्नलाई हम्मे हम्मे परेको हुन्छ, पर्ने स्थिति छ।
अब भनिन्छ कि यो ट्राफिकको व्यवस्थापन किन हुन सकेन भनेर सोध्यो भने त्यहाँको आइल्यान्डको कुरा गर्छन् होइन, त्यहाँ जुन हाम्रो जनआन्दोलन स्तम्भ त्यहाँनिर छ, त्यो स्तम्भमा वरिपरि बनेको कमसेकम यसलाई अलिकति कन्साइज गर्न पाए, एउटा सानो बनाउन पाए, त्यसलाई अलिकति सङ्कुचन गर्न पाए, त्यसलाई पुनर्निर्माण गर्न पाए चाहिँ कम्तीमा हामीलाई एकजना ट्राफिक प्रहरीले यहाँनिर मस्तसँगले काम गर्न सक्छ, अथवा विघ्न भए दुईजना चाहिन्छ भन्ने खालको कुराहरू उहाँहरू गर्नुहुन्छ। यसका विषयमा बिर्तामोड उद्योग वाणिज्य सङ्घको ध्यान जानुपर्छ कि पर्दैन?
अब यो ट्राफिक व्यवस्थापन सडकको कुरा उद्योग वाणिज्य सङ्घको कार्यक्षेत्रभित्र नभए पनि
त्यो जनआन्दोलन स्तम्भ त यहीँका सङ्घ संस्थाहरूले बनाएको हो नि त, त्यसको इनिसिएसन गर्न सक्छ कि सक्दैन?
अब त्यो विषयमा हामीले पहल गर्न सक्छौँ। तर मलाई के लाग्छ भने अब यो बिर्तामोडको जुन मुक्तिचोकको जुन समस्याको कुरा गर्नुभयो हजुरले, अब यो एसियन हाइवे बन्ने क्रममा भएको हुँदा यसमा त्यति धेरै हामीले विषय उठान गर्नुभन्दा पनि यो सकेसम्म चाँडो बन्यो भने यो समाधान हल हुन्छ। त्यसले गर्दाखेरि यो हामीले देखेको, हामीले सुनेको अनुसार यो डिपिआर चाहिँ फ्लाइओभरको बन्दैछ, भयो भनेदेखि बिर्तामोडको मुक्तिचोकको समस्या समाधान हुन्छ र सँगसँगै हामीले त्यहाँ चाहिँ जेब्रा क्रसिङलाई फ्लाइओभर मार्फत अगाडि बढाउन चाहिँ हामीले सम्बन्धित निकायसँग पहल गर्न सक्छौँ। यो समस्या चाहिँ सबैभन्दा ठुलो समस्या हो, तर यसमा वाणिज्य सङ्घले लिड गर्ने भन्दा पनि समन्वयकारी भूमिका खेलेर यो समस्यालाई हल गर्न सक्छ, गर्नतिर हामीले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
यो भद्रपुर रोडमा लामो समयदेखि, भद्रपुर रोड जुन अहिले चाहिँ सडक बनिरहेको अवस्था छ, लामो समयदेखि बोनी पनि नगरिकन व्यापारीहरूले समय बिताए, बोनी पनि नगरिकन कतिपय अवस्थामा, किनभने मान्छे जाँदैन थियो उँधो, किनभने सडक बनिरहेको अवस्था छ, धुलो यति धेरै धुलो, त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू हतपति गएनन्। केही ठाउँमा म जाँदाखेरि अब दिउँसो उगेर बसिरहेका व्यवसायीहरू पनि थिए, त्यहाँ व्यापारीहरू पनि थिए। त्यो विषयमा, त्यो खास गरी त्यो बेलामा त्यहाँका धेरैवटा घर साहुहरूले भाडा वृद्धि गरिदिए। एक, व्यापार भएको छैन, दोस्रो उनीहरूलाई अब बिहान बेलुका कसरी खाउँ भन्ने स्थितिमा पनि छन्, मझौला व्यापारीहरू छन्, तल्लो लेभलका व्यापारीहरू छन्, घर साहुले अत्याधिक रूपमा भाडा वृद्धि गर्दै। यसमा वाणिज्य सङ्घले हेर्नुपर्छ कि पर्दैन?
डेफिनेटली यो एउटा गहन र एकदम गम्भीर विषय हो। बिर्तामोडमा घर बहाल जति पनि घर बनाएर व्यावसायिक प्रयोजनलाई भाडामा लगाउनु भएका घरधनीहरू हुनुहुन्छ, उहाँहरू र व्यवसायी बिच अलिकति मेच्युरिटीको पनि अभाव म देख्छु। एउटा व्यवसायीले व्यवसाय गर्दै गर्दा उसले घर धनीसँग कस्तो प्रकृतिको सम्झौता गर्नुपर्छ, उसले त्यो वार्षिक या 2 वर्ष या 5 वर्ष कुन वृद्धि कुन रेसियोमा वृद्धि गर्नुपर्छ भन्ने कुराहरूको एउटा समस्या छ। त्यसलाई कुटनीतिक ढङ्गले हामीले घर धनी र व्यवसाय बिच दुवै पक्षलाई अप्ठ्यारो नपर्ने गरी हामीले एउटा समन्वयकारी भूमिका खेलेर यो समस्यालाई हल गर्नुपर्छ भन्ने लाग्छ र यो काम हामी पहिलो प्राथमिकताको लिस्टमा राखेर यसलाई हामी अगाडि बढाउँछौँ।
घर बहालमा लगाइसकेपछि घर बहाल बापत उसले पैसा तिर्छ घरधनीलाई, है, व्यवसायीले उसले घरधनीलाई पैसा तिर्छ।
हो,
तपाईँलाई लाग्छ घरधनीले टिडिएस तिरेछन् अथवा घर बहाल कर तिरेछन्?
अब यो चाहिँ घर बहाल कर जुन छ, घर भाडामा लगाए बापत तिर्ने कर घरधनीको दायित्वभित्र पर्छ।
अधिकांश व्यापारीहरूले तिरेछन्।
अब व्यापारीले तिर्नु चाहिँ उहाँहरूको गल्ती हो, यसलाई अलिकति उहाँहरूले पनि आवाज उठाउनु पर्यो। यसमा वाणिज्य सङ्घको जुन हुनुपर्ने भूमिका छ त्यो भूमिका नभएपछि व्यवसायीहरू बाध्य भएर त्यो कर तिरेका हुन्। यसमा आफ्नो संस्था बलियो भयो भने आवाज बलियो हुन्छ भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ।
तपाईँको प्रतिबद्धता के यो विषयमा?
घर धनी र हामीले त घोषणापत्रमा हामीले उल्लेख गरेका छौँ, घर धनी र व्यवसाय बिचको जुन असमझदारी र जुन बिच मनमोटाव अथवा यस्ता प्रकृतिका असमान व्यवहारहरू जुन भएका छन्, दुईटै पक्षलाई राखेर समान प्रकृतिको एउटा नियम बनाएर हामी त्यसलाई कार्यान्वयन गराउने हाम्रो पहिलो लिस्टमा छ, पहिलो प्राथमिकतामा छ। त्यसलाई हामी अधिकतम रूपमा अधिकतमभन्दा अधिकतम चाँडो यसलाई हामी कार्यान्वयनमा ल्याउने हामी कोसिस गर्नेछौँ।
तपाईँ महासचिवमा निर्वाचित हुनुभयो भने कति समयभित्रमा यो काम गरिसक्नुहुन्छ?
3 महिनाभित्रमा तपाईँलाई हामीले नयाँ उम्मेदवारी, नयाँ टोली त्यो वाणिज्य सङ्घको प्लेटफर्ममा निर्वाचित भएर गएको 3 महिनाभित्रमा तपाईँ मसँग इन्टरभ्यूमा आएर बस्दै गर्दा म यसको सहज ढङ्गले जवाब दिन सक्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अब अलिकति प्रसङ्ग बदल्यौँ। अब यो कोभिडले थिलथिलो भएको मार्केट छ, व्यवसायीहरूले महिनौसम्म व्यवसाय गर्न पाएनन्, भन्नु मतलब किन्ने मान्छे छैनन्। साँच्चै अहिले भन्ने हो भने कोभिडको स्थितिभन्दा अगाडिको बेलाको व्यापार, अगाडिको बेलाको ट्रान्ज्याक्सन अहिले पनि आउन सकिरहेको अवस्था छैन।
छैन।
त्यसमा चाहिँ अब यो चाहिँ कोभिडले थिलथिलो भएको मार्केटलाई चलायमान कसरी बनाउने?
यसमा दुईवटा कुरा हुन्छ सर, एउटा यो अल्पकालीन समस्या र दीर्घकालीन गरेर दुई ढङ्गले यसलाई वर्गीकरण गर्नुपर्छ। अब यो कोभिडबाट जुन हामी 3 महिना 4 महिना घरमा बसेर हामीले जुन पीडा भोग्यौँ, त्यसको असर यो 2-4 महिना एक वर्षमै समाधान हो भने यसको दीर्घकालीन असर देखिन्छ। सानो ठुलो र वस्तुगत व्यवसायको प्रकृतिमा भर पर्ने हुनाले यो कुनै व्यवसायमा लङ टर्म रूपमा जान्छ, कुनै अल्पकालीन रूपमा जान सक्छ, कुनै मध्यकालीनसम्म जान सक्छ। यसलाई चाहिँ अब बिर्तामोडको जुन उत्पादनमूलक व्यवसायलाई यसले बढी प्रभाव पारिराखेको छ। आजको दिनमा पनि उत्पादक उद्योगहरूले पूर्ण क्षमतामा वस्तु उत्पादन गरेर बजारमा बेच्न सकिरहेका छैनन् र यसले सबैभन्दा ठुलो असर बिर्तामोड मात्रै बन्द भएर होइन, कोभिडले त विश्वव्यापी समस्या ल्याएको छ। त्यसले गर्दाखेरि नेपालको सबैभन्दा ठुलो आम्दानीको स्रोत भनेको रेमिटेन्स हो। रेमिटेन्समा यसको सकारात्मक प्रभाव नपरिन्छ त्यसको बजारमा असर रहिरहन्छ। त्यसो भएकोले गर्दा यसलाई हामीले व्यवसायीहरूको बिचमा, वस्तुगत व्यवसायीहरूको बिचमा बसेर उहाँहरूको समस्यालाई हामीले लिएर हाम्रो सम्बन्धित निकायसम्म पहल गरेर यसको समाधानको लागि प्रयास गर्नेछौँ।
अब नेपालको सबभन्दा ठुलो कुरा, सबभन्दा ठुलो अथवा पूर्वी नेपालको भनौँ, पूर्वी नेपालको सबभन्दा ठुलो मार्केट भनेको कृषि मार्केट। कृषि बजारभित्र पस्यो भने अस्तव्यस्तता देखिन्छ अथवा अस्तव्यस्त देखिन्छ कृषि मार्केट अथवा भनौँ न हाम्रो कृषि थोक बजार होइन। त्यहाँ भएको एउटा सार्वजनिक शौचालय छ, त्यो पनि यति हैरान छ त्यहाँनिर। अब तपाईँ त्यहाँ कतिचोटि पुग्नु भएको छ, अब हरेक मान्छेहरू त्यहाँ जाँदाखेरि चाहिँ अब त्यही खालको अस्तव्यस्तता त्यहाँनिर देखिन्छ। त्यो कृषि मार्केटभित्र वाणिज्य सङ्घ अथवा उद्योग वाणिज्य सङ्घ अहिलेसम्म पस्यो?
त्यहाँको अवस्थालाई हेर्दा र त्यहाँको वस्तुगत कुराहरूलाई अध्ययन गर्दाखेरि त्यो विषय चाहिँ कस्तो भयो भनेदेखि मैले अघि पनि भने, वाणिज्य सङ्घमा निर्वाचित भएर गएका साथीहरूले रिबन काट्ने, आचरण गर्ने बाहेक व्यवसायको समस्या समेत अनुगमन गरेका छैनन्। बजारमा गएर अनुगमन गरेपछि थाहा हो, समस्याको पहिचान हुन्छ। त्यहाँका व्यवसायीसँग एउटा सङ्गठन बनाएर त्यो उनीहरूसँग अन्तर्क्रियामा बसेपछि समस्याको थाहा हुन्छ। अब हामी सब्जी किन्न जान्छौँ, सब्जी किन्छौँ, आउँछौँ, तर त्यहाँ जुन त्यो समस्या छ त्यो समस्यालाई निराकरण गर्ने काम पहिलो कदमै भनेको वाणिज्य सङ्घले लिनुपर्छ। त्यो कुरामा वाणिज्य सङ्घको अहिलेसम्म एकपटक पनि नजर पुगेको छैन भन्ने कुरा पुष्टि त्यो त्यहाँको माहौल, त्यहाँको परिस्थितिले नै बताउँछ।
अब के गर्नुपर्छ त त्यहाँ?
अब यसको लागि पहिलो कुरा त खाद्यान्नमा सम्बन्धित खाद्य सामग्रीसँग जोडिएका बजारहरूमा हामीले सबभन्दा पहिले त त्यहाँ एउटा गुणस्तरको मापदण्ड बनाउनुपर्छ, सरसफाइमा ध्यान दिनुपर्छ र त्यहाँका दोकानहरूलाई व्यवस्थित गर्नुपर्छ। यो तिनवटा काम गरियो भने त्यहाँको समस्या हल हुन्छ।
यो 16 गतेको चुनाव भइराख्दाखेरि अथवा अहिलेको चाहिँ यो चाहिँ गतिविधि, चुनावी माहौल यसो हेरिराख्दाखेरि चाहिँ तपाईँले यसो बजारतिर जाँदाखेरि तपाईँले माहौल कस्तो देख्नुहुन्छ? के खोज्दा रहेछन् व्यवसायीहरूले अथवा भनौँ न त्यहाँ चाहिँ व्यवसायीहरूले के चाहेका रहेछन् त?
अब पहिलो कुरा त के छ भने बजारमा हामी जाँदै गर्दाखेरि उहाँहरूले एउटै प्रश्न हामीलाई गर्नुहुन्छ कि तपाईँहरूलाई भोट के का लागि दिने, अहिलेसम्म हामीले भोट दिएको भोटको के अर्थ भयो, वाणिज्य सङ्घ कहाँ छ?
वितृष्णा रहेछ नि होइन?
अत्यन्तै ठुलो वितृष्णा छ। उनीहरूले विकल्प खोजिरहेका छन्, बजारले विकल्प खोजेको छ र अहिलेसम्मको विकल्प सफल भएको थिएन। तर यो पटक हामीले पूर्ण ताले कार्ययोजनासहित हामी व्यवसायको माझमा गएका छौँ र यो पटकका जुन वितृष्णाको उपज यो विकल्पको रूपमा उहाँहरूले हामीलाई मतदान गर्नुहुनेछ र हाम्रो विजयलाई सुनिश्चित गर्नुहुनेछ भन्ने कुराहरू हामीले महसुस गरेका छौँ। र यो बिचमा व्यवसाय बिचमा बसेर अन्तर्क्रिया समेत नगरेको वाणिज्य सङ्घ चुनावमा फर्म नवीकरण गरिदिने, चुनाव जित्ने र घर बस्ने परम्परासँग वाक्क दिक्क भएको हामीले महसुस गरेका छौँ।
अब यसको लागि चाहिँ रेक्टिफाई, यसको चाहिँ यो भनौँ न अब यो अहिलेसम्म भएका जुन गतिविधिहरू छन् होइन, अहिलेसम्म भएका जुन वितृष्णा देखिएको छ मार्केटमा, अब यसलाई चाहिँ पुनर्ताजगी दिनलाई के गर्नुपर्छ?
पहिलो कुरा त के हो भने हामीले बजार कस्तो प्रकृतिको बजार छ त्यो प्रकृतिको अनुसार, त्यो बजारको प्रकृति अनुसार वस्तुगत व्यवसायीहरूसँग हामीले पहिले त अन्तर्क्रिया गर्ने हो। अन्तर्क्रिया गरेर उहाँहरूको तत्कालको समस्या के हो, मैले अघि पनि भने समस्या अल्पकालीन दीर्घकालीन हुन्छन्। अल्पकालीन समस्या के के हुन् उहाँहरूका डे टु डे काममा चाहिँ के कुराले ह्याम्पर गरिरहेछ त्यो कुराको पहिचान गरेर त्यसलाई सम्बोधन गर्ने हो। त्यसपछि मध्यकालीन र दीर्घकालीन गरेर तीन चरणलाई वर्गीकरण गरेर हामीले कार्यक्रम अगाडि ल्याएर उहाँहरूसँग समस्याको हल गरेर अगाडि बढ्ने हो।
फ्री मार्केटमा, स्वतन्त्र व्यवसाय, स्वतन्त्र मार्केटमा, फ्री मार्केटमा सोमबार बजार बन्द गर्नै पर्छ भन्न मिल्छ?
त्यो चाहिँ अब यस्तो छ, बिर्तामोड साप्ताहिक बिदा शनिबार या सोमबार भन्ने एउटा बहस थियो। शनिबार खुलाउन खोजिएको थियो, तर शनिबार खुलाउन धेरै व्यवसायीहरूको विरोधपछि फेरि त्यसलाई पुनः सोमबारमै लगियो। अब यहाँ के छ भने हामी यहाँ मजदुर पनि छन्, हाम्रो मजदुरका पनि परिवार हुन्छन्। मजदुरलाई साप्ताहिक बिदा हामीले दिनुपर्ने भएकोले गर्दा हामीले र व्यवसायीहरूका पनि आफ्ना पारिवारिक समस्या हुन्छन्, त्यो कुराले गर्दाखेरि पनि साप्ताहिक बिदालाई हामीले अनिवार्य गर्नुपर्छ, तर त्यसलाई थप मर्यादित र व्यवस्थित गर्नुपर्छ, चाहे त्यो शनिबार होस् या सोमबार होस्।
जस्तै एउटा व्यवसायीले अथवा व्यापार गर्ने मान्छेले मेरो आफ्नो घरको समस्या समाधान म जसरी पनि गर्न सक्छु र मजदुरलाई म हप्ताको एक दिन म बिदा दिन्छु, हप्ताको एक दिन म उसलाई बिदा दिन्छु, सम्बन्धित एउटा डे नै अथवा एउटा बारै उसलाई बिदा दिन्छु, तर म दोकान चाहिँ खोल्छु भन्न पाउँछ कि पाउँदैन?
होइन, वाणिज्य सङ्घले कार्यान्वयन गरेको जुन साप्ताहिक बिदा छ त्यसलाई एउटा त्यहाँ चाहिँ हामीले कसो गरेको छु बुझेको छु पहिले मैले भने, व्यवसायहरूलाई राखेर अन्तर्क्रिया गरेर साप्ताहिक बिदामा सबैको सहमति र समर्थनका आधारमा गरिएको हो। अब व्यापक बजारमा दुई चारजनाले त्यस्तो असहमति राख्नुहुन्छ भने त्यो राख्नु चाहिँ राम्रो होइन।
उल्लङ्घन हुँदै गयो नि त पछिल्लो समयमा।
त्यो चाहिँ वाणिज्य सङ्घको गतिविधि र उसका गलत प्रवृत्तिका कारणले बजारमा त्यो नैसर्गिक वितृष्णा छाएको हो। तर व्यवसायहरू सोमबारै अथवा साप्ताहिक बिदा गर्नु हुँदैन भन्ने पक्षमा म देख्दिनँ। त्यसले गर्दा त्यसलाई उहाँहरूको आफ्नो गतिविधिले प्रभाव पार्ने हो क्या सर।
भनेपछि बिदा जस्तै 6 दिन मर्ने गरी काम गर्यो, 7 दिन एक दिन हप्ताको एक दिन त बिदा त चाहियो भन्ने पनि हो होइन, किनभने त्यो सरकारी कर्मचारीले पनि पाउँछ नि होइन, त्यसले गर्दाखेरि हप्ताको एक दिन बिदा त अनिवार्य छ भन्ने कुराहरू जस्तो मानवीयताको कुरा पनि आयो होइन त।
एक दिन आराम गर्ने हो चाहियो भन्ने हो, हो पाउँछ
अब अर्जुनजी, करिब करिब हामी अन्त्य अन्ततिर नै आइपुगिसकेका छौँ होइन। अब यो जुन संयुक्त व्यावसायिक प्यानल भनेर तपाईँहरूले गर्नुभयो, राजनीति नै किन गरे हौ यो?
होइन। अब यसलाई तपाईँले एकदम गम्भीर र गहन प्रश्न गर्नुभयो। मेरो नारा पनि के हो भनेदेखि व्यावसायिक प्लेटफर्ममा राजनीति गर्नु हुँदैन भन्ने मान्यता राख्ने मान्छे हो र म पोलिटिकल फिगर पनि होइन।
यसमा म तपाईँलाई अलिकति
तर म हजुरलाई एकछिन एउटा कुरा भनौँ, यो यहाँ हाम्रो सिस्टम के छ भन्नुहुन्छ भने तपाईँको यो 40 वर्ष इतिहासलाई हामीले जुन ब्रेक गर्नु छ नि, यहाँ एउटा व्यक्ति सिङ्गो आएर उभिएर हुँदैन, कुनै न कुनै राजनीतिक दलको समर्थनमा आएर मात्रै त्यो च्यानलमा जान सकिने भएकोले हाम्रो बाध्यकारी अवस्था हो कुनै प्लेटफर्ममा बसेर हक हितको विरुद्धमा पक्षमा लड्ने।
जस्तो तपाईँलाई पनि मैले अलिकति जोड्न खोजेँ कि तपाईँ हँसे हथौडाको झन्डा बोकेर त मैले आजसम्म कहिले देखाएको थिएन होइन। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेँ कि राजनीति नै किन गर्नु पऱ्यो, अब अलिकति स्वतन्त्र ढङ्गले उम्मेदवारी पनि त दिन सकिन्थ्यो होला नि त भन्ने खालको कुराहरू गरे
अब स्वतन्त्र ढङ्गले उम्मेदवारी दिँदै गर्दाखेरि हामीलाई के समस्या हुन्छ भने बजार भन्नुहोस् या समाज भन्नुहोस्, एउटा समाजभित्रको एउटा टोलमा जानुभयो भने पनि तपाईँले त्यहाँ कुनै न कुनै कुराको नेतृत्व गर्नु पऱ्यो भने पहिले तपाईँको ब्याकग्राउन्ड सोधिन्छ, यो कुन पार्टीको मान्छे भनेर। हामी चाहेर होस् या नचाहेर होस् एउटा सङ्गठनभित्र बसेर त्यसको कुशल नेतृत्व गर्ने हामीले एउटा वातावरण बनाइएन भने यस्ता प्लेटफर्ममा चुनाव जित्न सकिँदैन। त्यसले गर्दाखेरि मेरो आग्रह के हो भने म यहाँ पोलिटिक्स गर्न आएको, राजनीति गर्न आएको होइन। राजनीति गर्ने भएदेखि पार्टीभित्र छिरेर राजनीति गर्न सकिन्छ। म विशुद्ध एउटा टेबलमा बसेर उत्पादनमूलक उद्योगमा काम गरेको मान्छे हुँ। विगत 10-12 वर्षदेखि म यो क्षेत्रमा लागेको छु। आज मसँग 8-10वटा बिजनेस हाउसहरू पनि छन् र मैले यो 8-10वटा व्यवसायलाई बजारमा प्रवर्धन गर्दै गर्दा बजारका सम्भावना र चुनौतीहरूको विश्लेषण गर्नलाई वाणिज्य सङ्घसँग समन्वयकारी भूमिका खेल्न खोज्दै गर्दा यो वाणिज्य सङ्घ त केही पनि छैन के। तपाईँ यो बिर्तामोडभित्र कुनै एउटाले मानौँ न सामान्य कुरा एउटा कुनै उत्पादन गर्न खोज्यो, बजारको चाहिँ के रहेछ त डाटा भनेर उसले त यस्तो प्लेटफर्ममा गएर डाटा लिने हो नि त, त्यहाँ केही पनि छैन। भनेपछि वाणिज्य सङ्घ के का लागि? एउटा नयाँ व्यवसाय गर्न बजारमा प्रवेश गर्न खोज्दैछ, उसले उसलाई के सहयोग गर्न सक्छ भन्दा केही पनि गर्दैन। उसले सिधै के भन्छ, फर्म दर्ता गरेर ल्याउनुहोस्, सदस्यता लिनुहोस् भन्छ, सदस्यता लिइसकेपछि तपाईँको काम सकियो भन्छ। उसले के चाहन्छ भन्ने हो क्या?
पछि त्यो उसको जवाब, उसको प्रतिको उसको व्यावसायिकताप्रतिको जवाबदेही त छैन भन्न खोजेको।
छैन। यो व्यवसाय भनेको यस्तो उद्योग वाणिज्य सङ्घ भनेको हाम्रो बुझाइमा के हुनुपर्छ भने उद्योग वाणिज्य सङ्घ भनेको व्यावसायिक हक हितका लागि, व्यावसायिक प्रवर्धनका लागि, शान्ति सुरक्षाका लागि र उसको व्यवसायलाई प्रवर्धन हुने प्रकृतिका डाटाहरू राख्नुपर्छ। जस्तो बिर्तामोड बजारमा आज कतिको टर्नओभर हुन्छ, वाणिज्य सङ्घलाई प्रश्न गर्नुभयो भने त्यसको जवाब पाउनुहुन्न।
धेरैचोटि सोधेको छु मैले, छैन जवाब।
अर्को कुरा, बिर्तामोडमा कुन व्यवसायको सम्भावना छ? मानौँ एउटा साबुन उत्पादन गरौँ, बिर्तामोडमा कति साबुन बिक्छ, यसको मार्केट कति छ भन्ने कुरा हामीले अध्ययन गर्न जाने हो भने उद्योग वाणिज्य सङ्घसँग एउटा डाटा पनि छैन। हामी यसरी बढिरहेको बजारलाई उत्पादनमूलक व्यवसायमा किन नदौड्ने? यहाँका बेरोजगारीको समस्यालाई हल गर्ने माध्यममा, हल गर्ने एउटा बाटोमा किन नलाग्ने? तपाईँ नयाँ एउटा कुनै कन्सेप्ट लिएर आउनुहोस्, त्यसको सम्भावना के छ भनेर तपाईँले जान्दा उद्योग वाणिज्य सङ्घमा हो। त्यो कुनै व्यवसाय प्रतिस्पर्धीले त सही डाटा दिँदैन। साझा संस्था भनेको त उद्योग वाणिज्य सङ्घ हो। एउटा पनि वस्तुगत विषयमा उनीहरूसँग केही पनि नलेज छैन, कुनै डाटै छैन। यसको हामी अभिलेखीकरण गर्छौँ, डे टु डे हामी यसको रिपोर्टिङ गर्छौँ। आज ग्लोबल वाइज एउटा सानो चाहिँ संसार एउटा सानो एउटा मोबाइलभित्र अडिएको छ।
डिजिटलको माध्यमबाट व्यवसायलाई आफ्नो सूचना सम्प्रेषण गर्ने सामान्य काम पनि गर्न नसक्ने यो टिमले फेरि पनि व्यवसायीहरूको पक्षमा चुनाव मागेर भोट मागेर हिँडिराख्नु भएको बजारमा देखिरहेको छु। अब त्यसलाई यहाँका व्यवसायीले कति पत्याउँछन्, हामीलाई कति पत्याउँछन् होइन? र भोलि उहाँहरूले चुनाव जितेर गइसकेपछिको यो 40 वर्षमा अर्को 43 वर्ष इतिहास हुने हो, थप केही पनि हुँदैन भन्ने लाग्छ मलाई। तर एकपटक नयाँ नेतृत्वलाई यो नयाँ विकल्पलाई दिएर तपाईँहरूले हेर्नुभयो भने हामी यसको विकल्प दिन्छौँ र हामीले यसको यो तपाईँहरूको व्यावसायिक हकहितको पक्षमा हामी काम गर्छौँ भन्ने कुरा म अरूभरि जोड दिएर मतदाता व्यवसायी साथीहरूलाई आग्रह गर्न चाहन्छु।
तर बिर्तामोड उद्योग वाणिज्य सङ्घ त धनी वाणिज्य सङ्घहरू मध्येमा एउटा पर्दो रहेछ।
हो हो,
मैले यसो हेर्दाखेरि तपाईँको 60-70 लाख रुपियाँ त रिन्यू गर्दाखेरि पनि पैसा उठ्दो रहेछ।
उठ्छ उठ्छ।
करिब करिब 1 करोडभन्दा बढीको सम्पत्ति उठ्ने स्थिति रहेछ। भनिसकेपछि बिर्तामोड उद्योग वाणिज्य सङ्घले यत्रो सम्पत्ति के गर्छ,
अब हामीले विगतका धेरै वर्षदेखि उहाँहरूले सार्वजनिक गरेका आर्थिक प्रतिवेदनहरू हेऱ्यौँ।
कहाँ राखेको छ?
मसलन्दा र साना खर्च कार्यक्रम र तपाईँको चियापानमै बढी खर्च गरेको देखिन्छ। यो मात्रै होइन नि सर, जस्तो उद्योग वाणिज्य सङ्घको मात्रामा रहेको अतिथि सदनबाट पनि राम्रो आम्दानी हुन्छ। यी सबै खर्चहरू तपाईँको फन्ड हेर्नु हो भने आज पनि 10 वर्ष अगाडि जति ब्यालेन्स थियो नि त्यो ब्यालेन्स बढेको छैन। टोटल्ली यो पैसा निर्वाचित साथीहरूले आफू खुसी खर्च गर्ने, कुनै सिस्टम बिना खर्च गर्ने र त्यसलाई दीर्घकालीन महत्त्वमा अर्थ नराख्ने खालको प्रवृत्तिमा मसलन्दामा बढी खर्च भएकोले गर्दा यसले आर्थिक रूपमा त्यत्रो धेरै उन्नति गरेको देखिँदैन।
निर्वाचित भएर पदाधिकारी पुग्छ वाणिज्य सङ्घको अथवा उद्योग वाणिज्य सङ्घको चाहिँ पोर्टफोलियोमा ऊ जान्छ। हामीले बाहिरबाट हेर्दाखेरि पनि उसको त्यत्रो ठुलो व्यवसाय पनि देखिन्न, त्यस्तो ठुलो व्यवसाय पनि देखिन्न है। अब साँच्चै भन्ने हो भने त्यही मान्छेको कुनै एउटा उद्योग अथवा कुनै एउटा व्यवसाय त्यहाँका कर्मचारीले तलब खान नपाएर चाहिँ हायलकायल भइरहेको अवस्था पनि हामीले देखेका छौँ। तर ऊ वाणिज्य सङ्घको एउटा चाहिँ प्रमुख पदाधिकारी भएर ऊ चाहिँ निर्वाचित भएको केही समय पश्चात सरर गाडी चढेर हिँड्छ, त्यो पैसा कहाँबाट आयो होला?
अब त्यहाँसम्मको आरोप त म लाउँदिनँ, किनभने त्यो विषयलाई मैले त्यसरी पनि बुझेको छैन।
मैले उदाहरणको रूपमा भने,
अब धेरै साथीहरू को उहाँहरूको व्यवसायको ब्याकग्राउन्ड आफ्नो आफ्नो प्रकृतिको हुन्छ। म व्यक्तिगत रूपमा कसैलाई म आरोप लाउन चाहन्न। अब उहाँहरूलाई एउटा दबाब त के हुन्छ भने अब मैले मेरो बुझाइ के हो भने एउटा साइकोलोजिकल के तपाईँ उद्योग वाणिज्य सङ्घको एउटा चाहिँ प्लेटफर्ममा जानुभयो, उहाँले आफूलाई धेरै ठुलो सम्झिएर प्रतिष्ठाको लागि पनि ऋण गरेर गाडी किन्न सक्छ, किनकि भोलिपल्ट रातारात उसले कमाउने भन्ने चाहिँ मलाई लाग्दैन।
मैले अलिकति जेनरलाइज गर्न खोजेँ यो।
तर व्यावसायिक क्षमता, कार्यकुशलता र उसको भिजन, यो दुई तिनवटा कुराले मान्छे सफल या असफल भन्ने कुरा जस्टिफाई हुन्छ। अब वाणिज्य सङ्घभित्र त्यत्रो ठुलो आर्थिक चलखेल हुने त ठाउँ छैन, तर भएको आर्थिक रूपमा पैसालाई त्यहाँको बजेटलाई दीर्घकालीन कार्यक्रममा खर्च नगरेकोले, प्रयोग नगरेकोले, योजना नभएको कारणले गर्दाखेरि चाहिँ वाणिज्य सङ्घले आर्थिक रूपमा चाहिँ अरू थप उपलब्धि गर्न नसकेको भन्ने मलाई लाग्छ।
अब यो मैले अलिकति सोधिहालेँ यसमा, भ्रष्टाचार हुने ठाउँ छ कि छैन त्यहाँ?
अब सामान्य रूपमा हुनसक्छ, भयो होला, तर त्यसलाई एकाउन्टिङ गर्दाखेरि मिलाइयो भने त्यसलाई भ्रष्टाचार देखिँदैन। जुन अनुत्पादन खर्चमा जुन बढ्छ नि त्यसलाई एक किसिमको भ्रष्टाचारै हो। तपाईँले उद्योग वाणिज्य सङ्घको फन्डलाई खाजा खर्चमा खर्च गर्नुभयो, अन्य कुरामा खर्च गर्नुभयो भने त्यो संस्थागत भ्रष्टाचार हो त्यो।
एकचोटिको खाजा खर्च 3 लाख भन्यो भने त त्यो त पत्याउनु पनि सक्नु पऱ्यो नि त फेरि, होइन?
अब यसलाई हामीले आफ्नो ढङ्गले बुझौँ होइन। अहिलेसम्म म एउटै कुरा भन्छु, उद्योग वाणिज्य सङ्घको वार्षिक आम्दानी अहिलेसम्म कुन प्रयोजनमा र कुन उत्पादनमूलक र कुन दीर्घकालीन योजनामा अथवा कुन चाहिँ व्यवसायको हकहितको कार्यमा खर्च गरियो भन्ने कुरा चाहिँ गम्भीर प्रश्न हो। अब हामी चुनावी मैदानमा आइसकेका छौँ, हामीले उम्मेदवारी पनि दर्ता गरिसकेका छौँ। यहाँ विशेष गरेर दुईटा प्यानलको चुनावी मैदान चुनावमा हामी उभिएका छौँ र एउटा प्यानललाई तपाईँले विगत 40 वर्षको एउटा विरासत भनेर बुझ्नुहुन्छ र अर्को यो बजारलाई दिएको बजारको विकल्प भन्ने बुझ्नुहुन्छ। र हामी विकल्पको प्रत्याशीहरू तपाईँहरू माझमा जुन जुन प्रतिबद्धताहरू लिएर हामीले आएका छौँ, प्रतिबद्धता पत्र एकपल्ट पढेर अध्ययन गर्नुहोला। तपाईँलाई कुनै पनि जिज्ञासा भए तपाईँले सिधै सम्पर्क गरेर छलफल पनि गर्न सक्नुहुनेछ। तपाईँहरूको जस्तोसुकै अवस्थामा पनि म तपाईँहरूको फोन रिसिभ गरेर रेस्पोन्स गर्ने गर्दछु। र म दुई तिनवटा कुरा भन्न चाहन्छु।
योभन्दा अगाडिका व्यवसायीहरूले जुन एउटा कार्यक्रम तपाईँहरूसँग ल्याए, पटक पटक एउटै अनुहार पटक पटक आए, पटक पटक निर्वाचित गरेर तपाईँहरूले पठाउनु भयो, तर त्यो निर्वाचित प्लेटफर्मले तपाईँहरूलाई के दियो र त्यसलाई अब के का लागि भोट हाल्ने? यो कुरालाई तपाईँले मनन गरेर विकल्पलाई एकपल्ट तपाईँले रोज्नुहोस्। तपाईँहरूको विश्वास हामी खेर जान दिँदैनौँ र तपाईँहरूको प्रत्येक समस्यामा हाम्रो टिम तपाईँहरूको पक्षमा उभिनेछ। तपाईँहरूको अल्पकालीन र दीर्घकालीन समस्याहरूलाई हामी समाधान गर्नेछौँ भन्दै म एकपटक तपाईँहरूको विकल्पलाई प्रयोग गरेर हेर्न सुभाष भट्टराईको प्यानलमा रहेको संयुक्त प्यानललाई मतदान गरी अत्याधिक मतले विजय गराउनु हुन हार्दिक आह्वान र अपिल गर्न चाहन्छु।
धन्यवाद अर्जुनजी, आफ्नो बहुमूल्य समय दिनुभएको छ। यो चुनावी माहौल अथवा भनौँ न तपाईँहरू मार्केटमा हिँडिरहनु भएको छ, मतदातासँग तपाईँ गइरहनु भएको छ, थोरै भए पनि समय हामीलाई उपलब्ध गराइदिनु भएको छ, त्यसको लागि अर्जुनजी तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो अर्जुन कुमार मैनाली। उहाँ चाहिँ बिर्तामोड उद्योग वाणिज्य सङ्घको यो फागुन 16 गते हुन लागेको निर्वाचनका लागि महासचिवका उम्मेद्वार हुनुहुन्छ उहाँ, र उहाँले आज हामीलाई समय दिनुभएको छ। हस्त, म उमाकान्त खनाल पनि बिदा माग्छु। नमस्कार।